दर्शन नमस्ते, नमस्ते गाइस। आजको यात्रा चाहिँ हाम्रो हुनेछ कालिञ्चोकको। कालिञ्चोकको यात्रा हुनेछ। चरीकोटदेखि कालिञ्चोकको यात्रा 15 किलोमिटरको दूरीमा छ। हाइटको कुरा गर्नुहुन्छ भनेदेखि समुद्र सतहदेखि 3842 मिटरको हाइटमा छ। त्यहाँ एउटा अनौठोको कुरा चाहिँ के छ भनेदेखि कालिञ्चोकमा त्यति हाइटमा भए पनि जलकुण्ड रहेको ठाउँ हो त्यो। अचम्मको चाहिँ आज चाहिँ हामी जाँदैछौँ कालिञ्चोक। हजुरहरूलाई कुन बाटो जाने, कताबाट जाने, म जस्ताको तस्तै यो भिडियोमा म देखाउने छु। हामी चाहिँ अहिले आइपुगिसके। अहिले चाहिँ हामी चाहिँ आइपुगे कुरी बजारमा। अब यहाँ हामी एकैछिन यहाँ बस्छौँ, फोटो खिच्ने,
Hi, we are at Kalinchowk.
भिडियोहरू बनाउने सबै क्रममा हुनुहुन्छ सबैजना साथीहरू। यहाँ ब्याकग्राउन्डमा देख्नुभएको छ नि, ब्याकग्राउन्डको भ्यू चाहिँ एकदम राम्रो छ यहाँनिर। यो सानो सानो चिटिक्क चिटिक्क परेको बनेको घरहरू, बाटो चाहिँ चरीकोटदेखि माथिसम्म बाटो चाहिँ एकदम राम्रो नै हेर्छ। बाटो एकदम राम्रो छ। बाटो पनि, बाटोको लागि पनि खासै पिर गर्नुपर्ने जस्तो ठाउँ छैन रहेछ, एकदम राम्रो छ बाटो पनि। अब चाहिँ हामी केही बेरपछि नै हामी लाग्छौँ अब माथि।
यो बजार चाहिँ कुरी बजार भन्ने छ। हामी त्यहाँ परबाट केबल कार चढेर चाहिँ हामी माथि कालिञ्चोक जान्छौँ। अनि कस्तो लाग्यो त बहिनी कालिञ्चोक जानु? जाडो छ कि छैन?
जाडै छ नि, चिसो छ।
जाडो छ, चिसो छ है।
दिदीहरू उता जाने अरे क्या, दोलखा जानु दिदीहरू।
उता देख्नु सक्नुहुन्छ, उता यति राम्रो हिमाल छ। दिदी पहिला आउनुभएको थियो कि थिएन कालिञ्चोक दिदी?
आएको छैन भाइ, यसपालि आएको। धेरै रमाइलो, रमाइलो लाग्यो।
कस्तो लाग्यो? रमाइलो लाग्यो नि
फर्स्ट टाइम हो कालिञ्चोक चिसो छ, हल्का चिसो पनि छ,
फर्स्ट टाइम।
एकदम एक्साइटेड।
रमाइलो पनि छ, खुसी लाग्यो।
केबल कार चढ्छौँ हामी
सबैजना आउनु होला, नआउनु भएकोहरू आउनु होला हेर्नलाई।
अब हामी चाहिँ त्यहाँबाट चाहिँ केबल कार चढिन्छ, त्यहाँबाट परबाट चाहिँ चलिरहेको छ केबल कार पनि।
यो घरै घर देखेको चाहिँ कुरी भिलेज हो कालिञ्चोकको। It's Switzerland. सोचेको भन्दा नि रमाइलो ठाउँ रहेछ। आउनु होला हजुरहरू।
हजुरहरू पनि आउनु होला। यो चाहिँ दोलखा जिल्लामा पर्छ कालिञ्चोक
ल आफ्नो आफ्नो सिटमा बसिदिनुहोस् होला है। अब चाहिँ
पट्टि छ। ल हाम्रो म्याडम अब ढोका खोल्नु हुँदैछ, यसलाई निचार्नुहोस् हजुर ढोका खोल्नु चाहिँ।
भिडियो गर्दै जानु।
ठाउँ पुग्दैन, त्यो पनि छ।
पुग्दैन।
ल यस्तो उचाल्नु पर्ने रहेछ फेरि, मान्छे ठुलो मोटो हुनलाई पनि केही छैन। अब यहाँबाट पनि छिर्नु नि गाह्रो परिसक्यो हेर्नुहोस् त। अब
आम्बो होइन,
ल नानी
गल्ती भएको छ त हौ, अलिक जाँडै।
किन होइन, ठिकै छ, यतिको त के छैन, यतिको जाडोलाई त यो त नर्मल। पछि यो त झन् हिउँ पर्दाखेरि पो आउँछ त मान्छे, हिउँ पर्नु। ल
ल हामी चाहिँ ठ्याक्क गाडीसम्म, गाडी चाहिँ यहीँसम्म मात्रै आउँछ। अब चाहिँ यहाँबाट चाहिँ हामी जानुपर्ने हुन्छ केबल कारमा। केबल कारमा जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ अब के के छुर्पीहरू, दुनियाँ दिवाना चौरीको छुर्पीहरू भयो, त्यो मिठाईहरू, के के सामानहरू, पूजाको सामानहरू टन्नै यहाँ पाउने रहेछ यहाँनिर।
चाहिँ सामानहरू
अब यहाँनिर चाहिँ केही सामग्रीहरू किन्नु हुँदैछ।
पानीहरू के के किन्ने ठाउँ रहेछ।
अब सामग्रीहरू यताउता के के पूजाको सामानहरू किन्नु लाग्नु भएको छ।
पर्स त ल्यायो, पर्स त ल्यायो कि
अब यहाँ सामानहरू किनेर केही बेरपछि चाहिँ हामी अब जान्छौँ त टिकट काट्ने तर्फतिर।
त्यहाँ छ होला।
यता लानुहोस् मामा, एउटै हो रेट। दिदीहरू त लानुहोस् न।
हामी चाहिँ अहिले चाहिँ आइपुगे काउन्टरमा। काउन्टरमा यहाँ टिकट काट्ने ठाउँमा है त। अब म्याडमहरूले टिकट काट्नु हुँदैछ। यहाँ टिकट काट्ने केबल कारको टिकट काट्दैछ। तर टिकट चाहिँ अलिकति त्यति जानलाई पनि महँगो रहेछ, 600 रुपियाँ अरे एकजना बराबरको, तर अप एन्ड डाउन गए। अब टिकट काट्नु हुँदैछ। टिकट काटिसकेपछि चाहिँ अब एकै केही बेरपछि नै हामी केबल कारमा चढेर चाहिँ कालिञ्चोक भगवती माईको दर्शन गर्नु हामी जान्छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। अब यहाँ टिकट काटिसकेपछि अब चाहिँ हामी उतापट्टितिर एकैछिनमा अब वेटिङ रुममा बस्नुपर्ने हुन्छ। ठिक्क राम्रो सिस्टम चाहिँ राम्रो नै बनाएको रहेछ। होस् सिस्टम चाहिँ यहाँनिर सिस्टम त राम्रो लाग्यो। उता माथिबाट केबल कार आइराखेको छ, माथिबाट केबल कार यहाँबाट देखिरहेको छ, केबल कार आउने ठाउँ पनि।
टिकट चाहिँ राम्रोसँग बोक्नु होला, भरेलाई नि त्यही काम लाग्ने होला। हजुर टिकट उताबाट आउँदा नि त्यो देखाउनु पर्ने होला नि।
कति टाइम लाग्छ यो केबल कारमा माथि जानु त? कति लाग्छ? 10-15 मिनट। माथिबाट चाहिँ केबल कार आइराखेको छ। यहाँ चाहिँ केबल कार तान्ने, यहाँ चाहिँ इन्जिन चाहिँ मेन इन्जिन चाहिँ यहाँनिर रहेछ। अब केबल कार चाहिँ केही बेरपछि नै अब आइपुग्छ। अब सायद यसमा त हाम्रो पालो पर्दैन होला, हामी भन्दाखेरि अगाडि नै धेरै मान्छेहरू वेटिङमा बसिराख्नु भएको छ। अब केही यो भन्दाखेरि अर्कोमा चाहिँ हाम्रो पालो पर्छ कि जस्तो लाग्छ मलाई। अब त्यहाँ यसमा त हाम्रो पालो पर्दैन होला जस्तो लाग्यो। आइ त पुग्यो, एउटा केबल कार त आइसक्यो। किन दुईवटा जाने आउने दुइटै थियो, एउटा चाहिँ पहिला जेनजी आन्दोलनमा जेनजीहरूले भत्काइदियो अरे एउटा चाहिँ, अनि एउटा चाहिँ बन्द भएर बसेको रहेछ। अनि अहिले एउटै मात्रै चल्ने रहेछ, एउटै लाइनमा मात्रै। माथिबाट ठ्याक्क ल आइपुग्यो केबल कार। गयो जानु साथै अब हाम्रो पनि पालो आयो ल। अब हामी पनि केबल कारमा, अब चाहिँ केबल कारमा हामी पनि बसिसक्यो। माथिबाट हेर्दाखेरि त काली लामी नै देखिन्छ।
अब अहिले चाहिँ डर लाग्छ अरे बहिनीलाई, डर लाग्यो? झन् एरोप्लेनमा उड्दा त माथि पुग्दा त कस्तो हुन्छ।
डर लागेको छैन, कस्तो रमाइलो भइरहेको छ मलाई चाहिँ।
मलाई त सर
त्यस्तो राम्रो रमाइलो ठाउँ हेर्दै जान पाउँदा डर लागेको मलाई चाहिँ। तर्केर देखेर नि
1-1.5 घन्टा लाग्छ।
अहिले चाहिँ हामी आकाशमा उडिरहेछ सर
यहाँको चाहिँ टिका गरेपछि राखिरहेछ।
लगाएर
केबुल कारमा चन्द्रगिरी के अरे, चन्द्रगिरी के अरे, कालिम्पोङ।
केबल कारमा। कालिम्पोङ ए बिर्सिसक्नु, आउँदा आउँदै आउँदै बिर्सिनु भएछ दिदीले।
नाम बिर्सेछु मैले त।
ए
हिँडेर त उकालै उकालो रहेछ।
उता चाहिँ निदाइराख्नु भएको छ, आँखा खोल्नुहोस् न।
कस्तो रमाइलो छ, कस्तो रमाइलो छ आन्टी।
यस्तो ठाउँमा मैले यस्तै
त्यही त नि,
त्यताबाट चाहिँ हिँडेर जाने बाटो रहेछ, उताबाट चाहिँ हिँडे मान्छे हिँडेको देखिराखेको छ। ल आइपुग्यो जस्तो छ अब चाहिँ।
आइसक्यो, आइपुग्नु भयो, आइपुग्नु भयो।
यस्तो राम्रो फ्लाइटमा चढ्ने भनेको तिमीहरू यहाँ चाहिँ गाडी कसरी?
पुऱ्यायो फिर्या फिर्या।
अब
होइन, यहाँ बिस्तारै आउँछ क्या, बिस्तारै हो नि त।
स्लो मौसममा हामी चाहिँ आइपुग्यो। ल बिस्तारै झरौँ अब, कोक्रोबाट झरेँ हामी। अब केही केही छुटेकै हेर्नुहोस् होला। पानी पानी यताबाट जाने अरे। ल यो पहिला आउनेहरू हुनुहुन्छ, उहाँले बाटो देखाइदिइहाल्नुहुन्छ नि। अब चाहिँ हामी उकालो लागौँ त लुरु लुरु लगाएर, अलिकति हिँड्ने बाटो रहेछ।
अलिकति हिँड्ने बाटो त्यसो भए नि रहेछ, खुट्टाले हिँड्न।
त्यति भए पनि खुट्टाले हिँड्नुलाई कालिञ्चोकको के भगवती बाई अरे, उहाँले सबैको रक्षा गरून्।
कस्तो राम्रो
आन्दोलनमा बिगारिदिएको भन्ने कुरा आएको थियो, बाटाङ बुटुङ फुटारिदिएको छ।
जेनजीले यता पनि तोडफोड गरेका छन्। मलाई माया छ।
ल अब चाहिँ हामी लागे माथितिर, यो भिरको बाटो भनौँ न। यहाँ बाटो चाहिँ राम्रैसँग बनाएको छ, जे होस् बाटो चाहिँ सिटिक्क परेर सिँढी हालेर भिरको बाटो।
यो सामान बोक्ने हो, ढुवानी सामान बोक्ने गाडी होला केबुलका।
यहाँबाट चाहिँ अब हामी केही 5-10 मिनट जति लाग्छ होला यस्तो यो त घुम्दै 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 जानुलाई। बाटो चाहिँ एकदम राम्रो रहेछ, बाटो चाहिँ चिटिक्क परेको। यहाँ चाहिँ अब केही ढुङ्गाहरू चाङ लगाएर घर बनाउने अरे, घर बनाउँदो रहेछ सबैजनाले ढुङ्गा थुपारेर। जति अल्को बनाउनु सक्यो त्यति नै चाहिँ आँटेको पुग्छ भन्ने विश्वास रहेछ। मैले पनि यहीँ ढुङ्गा टक्क टक्क ढुङ्गा राख्दैछु।
चाहिँ घर बनाउँदैछ यहाँ चाहिँ घर बनाउँदैछ, त्यही भएर
मेरो पनि कालिञ्चोक भगवती माईले आँटेको पुरा गरिदिनुहुन्छ होला भन्ने आशा छ है त, र विश्वास।
यो चाहिँ कालिञ्चोकको। अब चाहिँ हामी गेटमा प्रवेश गर्दैछु। यहाँ चाहिँ अलिकति भेटी राख्नु पर्छ, चढाउनु पर्दो रहेछ। ल मैले पनि राखेँ।
पुग्छ खुद्रो बेच्दा
के गर्नलाई खै दुई एक दुईवटा होला। यति राम्रो सिन छ यो चाहिँ। यहाँ तल देखिँदै चाहिँ के कुटी बजार कि के हो अरे। यो चाहिँ झर्ने बाटो रहेछ, यहाँबाट चाहिँ झर्ने होला पक्कै पनि। यताबाट चाहिँ चढ्ने। ल हाम्रो ग्याङ टोलीहरू चाहिँ आउनु हुँदैछ उकालो। अब हामी आइपुग्ने बेला हुनु आँट्यो। माथि गलिसक्यो म्याडमहरू चाहिँ गलिसक्नु भयो अरे, नानी चाहिँ गले गले छैन। जस बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ, स्ट्यान्डर्ड स्टिलको रेलिङ हालेर। हामी फाइनली माथि आइपुग्यो। अब घन्टी कान्दाङ कुन्डुङ कान्दाङ कुन्डुङ भगवान्को घन्टी। त्यो तल झर्ने बाटो होला, त्यो चाहिँ यताबाट चढ्ने बाटो।
हामी नि ठ्याक्कै यही गेटैमा अब यही माथि अलिकति माथिमा त्यो कालिञ्चोकको माथि मन्दिर, ठुलो मन्दिरमा पुग्नुलाई चाहिँ अब यहाँनिर यहीँदेखि नै पूजा गर्ने चाहिँ सुरु चाहिँ यहीँबाट अब सबैले पूजा गर्नु लाग्नुभयो। अब म पनि एकछिन केही दिन पूजा गर्छु, त्यहाँबाट फेरि हजुरहरूलाई म भिडियो जस्ताको तस्तै माथि पुगेको भिडियो पनि म सबै देखाउँछु है त हजुरहरूलाई।
अब चाहिँ यहाँ चाहिँ पूजाको सामग्रीहरू मिलाउनु हुँदैछ म्याडमले।
खै त यो हालिदिन्छु म।
यहाँ चाहिँ पानी राखेको छ, पानी यस्तो ऐना बनिसकेको छ हेर्नुहोस् है। यो चाहिँ आइस टुसारो परेर यस्तै ढक्कन चाहिँ टक्रक्क बसेछ। ल हिउँ चाहियो भने नै आइस ऐना।
प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यम्।
ल चुप। अब चाहिँ पूजा रेडी गर्न लागिसक्नु भयो।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
त्यो हाम्रो होइन होला।
पूजाको थाली नल्याएर पानीको त एउटा मात्रै हो, यो मात्रै अर्को फ्याँकिदिएको।
अर्को खतम।
यहाँबाट ठ्याक्कै माथि जानलाई चाहिँ अलिकति बाटो चाहिँ सक्क सिँढी बनाएको रहेछ, सिँढी, तर सिँढी पनि तल गहिरो ठुलो खाल्डो रहेछ। यहाँबाट त्यस्तो तल नहेरिकन माथि ठक्क ठक्क आउनुहोस् है।
त्यो टक्क टक्क हिँड्ने नि।
अनि तल हेरेपछि काली लाग्ने नै छ जस्तो ठाउँहरू छ। तर यहाँनिर चाहिँ यहाँको दाईहरूले सबै माथि हातले उयो गरिदिने, तानेर ल्याइदिने उयो गर्नु हुँदो रहेछ।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
ल ठ्याक्कै हामी चाहिँ आइपुग्यो। अब चाहिँ माथि ठ्याक्कै कालिञ्चोकको भगवती मातेको माईको दर्शन गर्ने ठाउँमा। यहाँ चाहिँ अब धेरै भिड, टन्नै मान्छेहरू पनि टन्नै आइसक्नु भएको रहेछ। ल ठ्याक्कै हामी चाहिँ अहिले आइपुगिसक्यो कालिञ्चोकमा। हजुरहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है त साथीहरू।
ए जुत्ता चाहिँ खोल्ने ठाउँ यहीँ हो कि पर?
अब चाहिँ हामी लाग्नेछौँ पूजा गर्नुतर्फतिर, पूजाको तर्फतिर लाग्नेछौँ।
मैले त यहीँ खोलेँ।
अब यहाँ चाहिँ अब यो फन्का फनक्क घुमिसक्नु भयो, त्यहाँबाट चाहिँ हामी लाग्छौँ पूजा गर्नतिर। हस् त साथीहरू, म पनि अब लागेँ पूजा गर्नलाई। यहाँ आएपछि यहाँ आइसके ठ्याक्कै अब पूजा गर्ने ठाउँमा हामी यहाँ पूजा गर्दैछु। अब फेरि म अर्को भिडियोमा हजुरहरूलाई देखाउने नै छु अब झर्ने बाटो फेरि कसरी जाने भन्ने। हस् त साथीहरू, नमस्ते।